Hello friends, welcome to my YouTube channel. आज चाहिँ cash flow statement indirect method question number 4 solve गर्छौँ। Cash flow statement using indirect method. Format लेख्नु होला, particular amount. अब क्वेसनले के भनेछ, following information are given, तल चाहिँ इन्फर्मेसन दिएछ। नेट इन्कम 2 लाख प्लस गर्नु होला, नन क्यास एक्सपेन्सेस 40,000, एक्सपेन्सेस होस् या लस होस् प्लस गर्नु होला, डिक्रिज इन करेन्ट एसेट यो पनि प्लस गर्नु होला, कति छ 50,000। अब रिक्वायर्डमा के दिएछ, cash flow from operating activities using indirect method. अब अपरेटिङ एक्सपेन्सेस एक्टिभिटिजमा रहेको यो आइटम्सहरू हो, यसलाई चाहिँ फर्मेटमा सेम टु सेम डिटो डिटो सार्छौँ। अब यहाँ के लेख्नु, cash flow from operating activities. अब तपाईँ सोध्नुहुन्छ सर यहाँको डिटेल कहाँ छ, डिटेल कब युज गर्नु होला, जब धेरै ट्रान्जेक्सनहरू हुन्छ, जसरी डाइरेक्ट मेथडमा धेरै थियो त्यो एमाउन्टको कोलुममा चाहिँ गर्नुहुन्छ मिस्टेक हुने चान्स धेरै हुन्छ, त्यसै कारण एउटा एक्स्ट्रा चाहिँ कोलुम दिएको थियो डिटेल्सको। अब यहाँ सिङ्गल आइटमहरू छ, एमाउन्टको कोलुममा डाइरेक्ट लेख्दाखेरि बेटर हुन्छ। अब तपाईँ भन्नुहुन्छ इक्जाममा मार्क काट्छ, 100% मार्क काट्दैन, ठिक छ। ल के दिएछ अब लेख्नु, नेट इन्कम कति छ 2 लाख प्लसमा नन क्यास एक्सपेन्सेस कति छ 40,000, यो पनि प्लसमा डिक्रिज इन करेन्ट एसेट यो पनि प्लसमा 50,000। अब तपाईँ एक लाइन अझ थप्नु, net cash flow from operating activities. अब जोड्नु त 2 लाख प्लस 40,000 प्लस 50,000 जोड्नु त कति हुन्छ 2,90,000। अब भिडियोलाई लाइक, सब्स्क्राइब, सेयर, कमेन्ट गर्न नबिर्सनु होला। Thank you.